प्रायजसो मनमा धेरै कुराहरू गुम्सिएका हुन्छन्। कति कुरा मनमै रहन्छन् भने कति कुरा मनमा दबिएर बस्न सकिरहँदैन। मनमै बसेको कुराले मनलाई धेरै हदसम्म सन्तुष्ट देला, तर मनमा राख्नै नखोजेको कुराले भने निकै अटसमटस बनाउँछ। त्यति बेलासम्म बनाउँछ जति बेलासम्म त्यो कुरा कसै सामु पोख्न सकिँदैन। जब मनमा गुम्सेका कुराहरू कसैलाई पोखिन्छ, मन निकै हल्का हुन्छ। छटपटाएको मनले आराम पाउँछ। मनका कुरा सोचेर रुमलिरहेको मस्तिष्क पनि आजाद भएर घुम्न पाउँछ जब मनको कुरा कसैले मनबाटै सुनिदिन्छ। यो आँसुले बितेका ती दिनका कथा, एक्लै कैयौँ रात छटपटाउँदै काटेको कथा, काम नपाएर भोकै सुतेको कथा, आफ्नै साथीले साथ छोडेको कथा, त्यो पलको पल पलको कथा, हाँसो र खुसीको कथा, घर छोडेर आएका सम्पूर्ण नेपालीको कथा, परदेशको कथा, सात समुद्रपारीको कथा, समुद्रपारीको कथा।